तर यो चाहिँ म तेल पराठा होइन, सुक्खा पराठा बनाउँदैछु।
सुक्खा पराठा।
जस्ट हल्का तेल लगाएर।
ए हजुर, यो पिठो मुछ्यो अनि बेलेर के लाउनुहुन्छ अब नाना?
अब म हल्का ओइल यसरी, तर यसलाई तेल पराठा पनि भन्दा हुन्छ है।
हजुर। ओइल। हजुर।
यस्तो भयो, यसरी।
आज हामी पक्कै पनि यो प्रेमवादी भान्सामा चाहिँ हाम्रो यस्तो पाक्छ, एकदमै भेजिटेरियन होइन नाना?
हजुर।
बेलिसकेपछि यो ताईमा हामी कति मिनट राख्छौँ नाना?
यसरी लगाएर जस्ट हल्का यसरी।
ए, हल्का राख्नु,
हल्का आँचमा यस्तो गर्दै पकाउने।
हल्का राख्ने। ओके, हजुर।
प्रेस गरिदिने, गर्दै पल्टाउने,
हजुर, मिठो हुन्छ होला है नाना?
यो
हजुर।
अलिकति आँटाको रोटी भन्दा चाहिँ अलिक बेसी हुन्छ।
ए, यो बनाई खानको लागि चाहिँ अब अलिक दुःख चाहिँ हुन्छ, तर दुःख कतिको छैन है।
दुःख पनि छैन, सेलरोटी जस्तै हो।
ए, स्वास्थ्यको लागि पनि राम्रो छ होइन सुक्खा पराठा भनेपछि।
सुक्खा पराठा जस्ट अघि देख्नुभयो, हल्का चाहिँ तेल लगाएँ होइन।
हजुर।
अब यसमा तेलमै उयो गर्दा पनि हुन्छ तल्दा, तर छिट्टो हुन्छ तेलमा तल्दा। हल्का तेल लगाएँ अनि रेडी भयो।
रेडी भयो। के ल, यो तातो गरिराख्नको लागि हो, हटकेसमा राख्ने अनि फ्यामिलीहरू सबैजना भेला भएर खाने।
यहाँ चाहिँ यो आँटाले कस्तो यता चाहिँ नखिच्नु होला भाइ है, यता चाहिँ मेस्सी भइरहेको छ।
ए, यसको साथमा चाहिँ के तरकारी हो नाना?
हजुर,
ल।
यो मेस्सी भइरहेको छ क्या किचनमा,
ए ल, ठिक छ।
त्यही भएर नखिच्नु न भनेको।
होइन, ठिकै छ। यो सोयाबिनको चाहिँ सुक्खा पराठासँग लिनको लागि आज हाम्रो प्रेमवादी भान्सा घरमा चाहिँ तयारी गरिरहनु भएको छ हाम्रो यादव नाना। हाम्रो सोयाबिन धोइरहनु भएको होइन नाना?
हजुर भयो भाइ।
ओके, ल। अब यो साथमा चाहिँ हाम्रो के छ यहाँ तयारी भएको?
यो अदुवा र लसुनको पेस्ट हो।
अदुवाको र लसुनको पेस्ट अनि प्याज छ। अनि मम्मी यहाँनिर भुट्दै हुनुहुन्छ, फ्राई गर्दै हुनुहुन्छ।
त्यसलाई चाहिँ फ्राई गरेर निकाल्ने, अनि एकैछिनमा 5 मिनटमा पाक्छ।
5 मिनट हो।
5 मिनट होइन, 10 मिनट चाहिँ लाग्छ। अचार टाइपको बनाउनु होइन, रमाइलो लाग्छ।
सुक्खा परौठा भन्दै हुनुहुन्थ्यो नानाले।
हामी सानो पेट भएकोलाई त झन्डै भरपेटै भइगयो।
एकछिन भेटघाट गर्ने अनि हिँडिहाल्ने भनेर आएको।
अब हजुरहरूलाई फुर्सद किनभने प्रसाद सासद भएदेखि त हामी अझै नै मान्छौँ, तर अब हजुर
एकदमै सानो छ यो
होइन, एउटा त्यो त भगवान्कै कुरा हो, गुरुको हजुरको आशीर्वादले त्यो जुरेको छ सबै कुरो। किनभने म गर्छु, तर रोक्ने उ गर्ने अनि पानी सानी लाग्ने त गुरुलाई अब मिलाइदिनु त आफ्नै घरमा छ।
जान्छ कि।